दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिता विष्ट। आजको प्रदेश संवादमा हामी चेपाङ जातिले मनाउने विशेष न्वागी पर्वमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस सन्दर्भमा हामीसँग कुराकानी गर्नको लागि आज स्टुडियोमा हुनुहुन्छ नेपाल चेपाङ सङ्घका केन्द्रीय अध्यक्ष गोविन्दराम चेपाङ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
धन्यवाद। नमस्कार झोरालाङ, तपाईँलाई पनि यहाँ बोलाइदिने भयो, धेरै धेरै धन्यवाद।
अहिले अब यो आउँदो भदौको 22 गते चेपाङ समुदायको एकदमै ठुलो पर्व न्वागी पर्व मनाइँदैछ। यो पर्वको विशेषता, यसको महत्त्वको विषयमा चाहिँ जानकारी गराइदिनुहोस् न।
हजुर धन्यवाद सुनिताजी। यो नेपाल चेपाङ सङ्घ नभनेकन यो हामी चेपाङ समुदायहरूको चाहिँ यो न्वागी पर्व चाहिँ हामीले एउटा राष्ट्रिय पर्वको रूपमा हामी लिन्छौँ। यो चाहिँ न्वागी पर्व चाहिँ पितृहरूलाई पहिलो चढाउने, त्यसपछि अन्नबाली पाकेको छ त्यो अन्नबाली चाहिँ पान्देद्वारा, त्यो चाहिँ हाम्रो पुरोहित भन्छ, त्यो पान्देद्वारा चाहिँ भूमि सिमी म्राङमा भन्छ हाम्रो भाषाबाट, त्यसलाई चाहिँ मकै, त्यसपछि सामा, कोदो, अमिलो, अम्रिसोहरू, हाम्रो चाहिँ त्यो फलफुलहरू, जङ्गली कन्दमूलहरू, अनि त्यो चढाएर चाहिँ पितृलाई र अनि भूमिलाई चढाएर मान्ने चाहिँ पान्देद्वारा चाहिँ पूजा गरेर चाहिँ पितृ राखेर पूजा गर्ने पर्वलाई नै न्वागी भनिन्छ। त्यसलाई चाहिँ हाम्रो चाहिँ यो चेपाङ समुदायको चाहिँ हामी अल्पसङ्ख्यक समुदाय, सीमान्तकृत समुदायको चाहिँ यसलाई हामी राष्ट्रिय पर्वको रूपमा अहिले हामी न्वागी भनेर अहिले चाहिँ हामीले मान्दै आइरहेका छौँ।
विशेष गरी बागमती प्रदेशका तीनवटा जिल्ला चितवन, मकवानपुर र धादिङमा चेपाङ जातिको बसोबास रहेको छ।
हजुर
झन्डै 85,000 भन्दा बढी बसोबास छ। यो सबै जातिहरूले चाहिँ न्वागी पर्व मनाउँछन्, सबै चेपाङहरूले न्वागी पर्व मनाउँछन्। पछिल्लो समय चाहिँ धर्म परिवर्तनले पनि न्वागी पर्व मनाउनेको सङ्ख्या घट्दै गएको जस्तो हामीले पाएका छौँ।
हजुर
यहाँलाई के लाग्छ?
हो, यो अब अहिले वास्तवमा भन्दाखेरि चाहिँ चेपाङहरू चाहिँ साँच्ची नै भन्दा 70% जति क्रिस्चियनहरू भएको छन्, त्यो यथार्थै हो। हामी गाउँ गाउँमा गएर हेर्दाखेरि पनि क्रिस्चियनहरू चाहिँ यो क्रिस्चियन घरभन्दा चर्चहरू धेरै देखिन्छ।
गाउँमा घरभन्दा धेरै चर्च देखिन्छ।
तर अहिले नयाँ पुस्ताहरू चाहिँ कस्तो भइदियो भने यो हामीले चाहिँ सुरु गरेको, म 63 सालमा केन्द्रीय, 61 सालमा म केन्द्रीय अध्यक्ष भएको थियो। सुरुमा मैले नै हो राष्ट्रिय पर्वको रूपमा ल्याउनुपर्छ भनेर त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, यही हेटौँडामै बसेर, यही हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घ हलमा बसेर हामीले राष्ट्रिय पर्व त्यहीँबाट घोषणा गरे हो। अनि यही हेटौँडा बजारबाटै 6वटै जिल्लाको चेपाङहरू बोलाएर हामीले यसलाई राष्ट्रिय पर्वको रूपमा लानुपर्छ भनेर 26 सूत्रे माग राखेर चाहिँ हामीले गिरिजाप्रसाद कोइरालालाई भन्यौँ, हामीलाई हाम्रो न्वागी पर्व छ, हामीलाई पनि बिदा दिनुहोस्, त्यो लोसार जस्तो बिदा दिनुहोस्, त्यो मगरले मागेको माघी जस्तो बिदा दिनु पर्यो। यी कुराहरू विविध कुरा राखेर हामीले चाहिँ गिरिजाप्रसाद कोइरालालाई दियौँ। तर अब बिस्तारै त्यो कुरा चाहिँ त्यतिखेर त्यो सम्बोधन हुन सकेन र त धेरै वर्ष लाग्यो।
धेरै वर्ष लाग्यो।
अहिले तपाईँले भने जस्तो क्रिस्चियनहरू छन्, तर अहिले चाहिँ यो जुन 74देखि यता चाहिँ यो 70मा पनि त्यतिको थिएन, 72मा पनि थिएन, 73मा पनि थिएन, 74देखि चाहिँ हामीले फेरि धादिङ अनि गोर्खा सुरु गऱ्यौँ। सुरु गरिसकेपछि मकवानपुरबाटै हामीले चैनपुरबाट सुरु गरे हो, त्यसपछि धादिङ गऱ्यौँ, त्यसपछि गोर्खा गऱ्यौँ। यो पछिल्लो पिरियडमा चाहिँ के भइदियो भने त्यो क्रिस्चियन बन्ने जुन हाम्रो चाहिँ समाजहरू, चेपाङ समुदायहरू पनि होइन यो क्रिस्चियन त हामी मानौँला कि, तर हाम्रो परम्परागत सांस्कृतिक पर्वहरू, धर्महरू त यो हो नि त, हामीले बजाइराख्नुपर्छ, यो चाहिँ व्यापक रूपमा मनाउँ भन्ने खालको चाहिँ अहिले नयाँ पुस्ताहरू। अहिले तपाईँ हेर्नुहोस्, यो न्वागीको गीत प्रत्येक चेपाङको मोबाइलमा हाम्रो रविन कुमार चेपाङले गाउनुभएको गीतहरू
धर्म परिवर्तन गरे पनि आफ्नो परम्परा भुल्नु भएको छैन।
नभुलौँ भन्ने कुरा भएर अहिले टिकटक, फेसबुकमा यति ओहिरो छ कि म एकदम खुसी छु कि त्यो विषयमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अहिले क्रिस्चियन साथीहरू क्रिस्चियन धर्म त मान्छन् नै, तर भएन हाम्रो संस्कार संस्कृति यो छ है भन्ने खालको एउटा उजागर ल्याउनु पनि यो नेपाल चेपाङ सङ्घको एउटा ठुलो भूमिका छ कि।
अहिले यो चेपाङ समुदाय र न्वागी भन्ने बित्तिकै प्रकृतिसँगको प्रेम भनेर बुझ्ने गरेको छ। यसलाई कसरी परिभाषित गर्नुहुन्छ यहाँले?
हो, एकदम हो भने हाम्रो बाउबाजे क्रिस्चियन धर्म मानेको अहिले 20, 25, 30 वर्ष भयो होला। भविकन चेपाङबाट सुरु भएर आएको यो हामी मेरो अग्रज, मेरो मामा पनि पढ्नुहुन्छ।
उहाँहरूबाट चाहिँ क्रिस्चियन चेपाङमा फैलिएको हो। तर एउटा कुरा चाहिँ के हो भने हामी योभन्दा अगाडि चाहिँ हामी प्रकृति पूजक, अहिले पनि हामी धर्म लेख्दाखेरि चेपाङ सङ्घले नै हुइप जारी नै गरेर हामी प्रकृति पूजक हौँ। त्यो हरेक परमेश्वर हरेक भगवान् भनौँ न, अब त्यो बाइबलै पढौँ या गीता पढौँ, जे भए पनि प्रकृति त प्रकृतिको हो नि त। हामीले त्यो भएर प्रकृतिक पूजक भनेर हामीले अँगालेका छौँ। हामीले चाहिँ ढुङ्गा, हाम्रो बारीमा ठुला ठुला ढुङ्गाहरू छ, खोला भयो, मराङमा भनेको ऊ गर्दाखेरि हो त्यो आवाज थर्केर आउँछ नि, हो त्यस्ताहरू चाहिँ पुज्ने हाम्रो परम्परा चाहिँ त्यो हो।
डाँडा थर्केर आउने।
त्यस कारणले हामी प्रकृतिलाई पुज्छौँ। अहिले पनि पुज्ने धेरै मान्छेहरू छन्। अहिले पनि यो भदौमा अहिले मकै पाकिसक्यो होइन। अनि अहिले चाहिँ त्यो गाउँतिर अहिले म अस्ति पनि म मायाटार भन्ने ठाउँ गएको थिएँ, चितवनको इच्छा कामनाको। त्यहाँ चाहिँ भूमिमा मकै राखेर दुईपट्टि घोगा राखेर अनि सिन्दुर हालेर अनि त्यो मकैलाई थस्तारा भन्छ क्या हाम्रो भाषाबाट चाहिँ, त्यो मन्छाउने भन्छ नि त। आजदेखि चाहिँ खान मिल्यो है, सबभन्दा पहिला तपाईँलाई चढायो, आजदेखि हामीले खान्छौँ भन्छौँ कि। त्यसैलाई नै केन्द्रीकृत बनाएर हामीले चाहिँ यो न्वागी पर्व चाहिँ विशेष गरी हामी अहिले
भनेपछि मकै पाक्यो भने पनि न्वागी पूजा नगरिकन खानु।
मकै खाँदैन हामीले मकै, गाभा अनि सामा भयो होइन, अनि त्यसपछि अनि यो फलफुलहरू अमिलो भयो, अनि काँक्रो भयो, यी सबै कुरा चाहिँ हामीले चाहिँ चढाएर मात्रै खान्छौँ। तर अब एउटा कुरा चाहिँ के भनौँ भने त्यो जुन पान्देले त झन् त्यो उसले नचढाइकन खायो भने त त्यो उसलाई चाहिँ त्यो अर्को दोच्छे के लाग्छ भन्छ कि उनीहरू, त्यो त झाँक्रीलाई नै सोध्नुपर्छ। त्यसले गर्दाखेरि त्यो झाँक्री हाम्रो पान्दे पुजारीले चाहिँ जबसम्म त्यो देवी देवता र अनि पितृलाई दिँदैन तबसम्म छुँदैन छुँदैन, खाँदैन खाँदैन।
अहिले पछिल्लो समय चेपाङ समुदायले पुजारीको रूपमा चाहिँ पुज्ने पान्दे भनेर यहाँले भनिरहनु भएको छ, उहाँहरू पनि लोप हुँदै गएको त्यसो के पाइन्छ?
होइन, एकदमै पाइन्छ।
नयाँ पुस्ताले नसिक्ने, पुरानो पुस्ताको।
अब त्यो चाहिँ चेपाङहरूको के हुन्छ भने त्यो चाहिँ सपनामै पाउनुपर्छ। जस्तो त्यो ढ्याङ्ग्रो, त्यो चाहिँ चन्दनको रुख बिना अर्को ढ्याङ्ग्रै बन्दैन। चन्दनको रुख काट्नुपर्छ, जुन हलो बनाउँछ एउटा चाहिँ त्यो सपनामै पाउनुपर्छ भन्छ हाम्रो पान्देहरूले। त्यो सपनामा पाउनु पर्यो, सपनामा त्यो रुख काट, त्यो रुख काटिसकेपछि मात्र अनि त्यसलाई चाहिँ अनि बेर्ने, त्यो एकदम 7 दिनसम्म बेरेर राखेर आगोमा तताएर बेर्नु पर्यो, त्यसपछि बेत ल्याउनु पर्यो, बाख्राको छाला अनि गजा हुनु पर्यो। त्यसरी बनाएको ढ्याङ्ग्रोलाई मात्र अनि त्यो झाँक्रीले चाहिँ सपनामा त्यो दिङ भन्छ चेपाङ भाषाबाट, त्यो चाहिँ आत्मा हो कि, त्यो चाहिँ सपनामा पाएर मात्रै पाउँछ। त्यो एउटा झाँक्री, म झाँक्री भयो भने मैले अर्कोलाई झाँक्री बनाउनु मिल्दैन, त्यो चाहिँ सपनामै पाउनुपर्छ भन्छ कि हाम्रो चाहिँ पुर्खाहरूले।
मन्त्र पनि सपनामा।
सपनामै पाउनुपर्छ, उसले सिकाएर सिकिँदैन कि। जस्तो लामाहरूको त छेउ हुन्छ नि त, उनीहरू त अक्षर पढेर लामा बन्छ कि, किताबै दीक्षा लिएर बन्छ।
दीक्षा लिएर।
तर हाम्रो चाहिँ चेपाङहरूको चाहिँ त्यस्तो हुँदैन। चेपाङहरूको चाहिँ सपनामै पाउनुपर्छ, सपनामा पाएपछि मात्र उसले चाहिँ झाँक्रीको काम गर्छ। र अहिले यो दुई तिनवटा कथन छ, म तपाईँलाई अलिकति जानकारीकै विषयमा कुरा गरेँ सुनिताजी। यो हामीलाई दुई तिनवटा जातिहरूले एउटा हिन्दू वर्णको कुरा गर्यो भने हामी चाहिँ चेपाङहरूको पुर्खाहरू कसरी आयो भन्ने खालको कुरा आउँछ कि दुई तिनवटा, दुईवटा मैले मेरो बाबुबाजेले भनेको कुरा चाहिँ मेरो मनमा भएको कुरा म भन्न चाहन्छु। सीता, राम र सीताको छोरा लवकुश, लवकुशबाट चाहिँ कुशको जुन कुचो राख्दाखेरि छोरा हरायो अरे, अनि कुशबाट बनेको चेपाङहरू कुशको सन्तान भन्छ हिन्दू वर्णनअनुसार, त्यो चाहिँ किताबहरूमा पनि भेट्न पाइन्छ। र अर्को चाहिँ यो तामाङ र हामी चेपाङहरू त सधैँ एकै ठाउँमा हुन्छौँ कि, उर्ग्यान र तुङसुर भन्छ कि, दुई दाजुभाइ थियो अरे, एउटै बाबुको छोरा। उर्ग्यान चाहिँ तामाङ भयो, 18 नाले उनीहरू चाहिँ भन्छ। अनि तुङसुर भनेको चाहिँ हामी एकदम झाँक्री, त्यो चाहिँ तुङसुर अनि त्यो दुई दाजुभाइबाट चाहिँ उर्ग्यान र तुङसुर, तुङसुरको खाल चाहिँ चेपाङ हो भनेर पनि हामीलाई कथन छ गाउँघरमा त्यो बाजे बजाहरूले भन्दाखेरि चाहिँ। त्यस कारणले उर्ग्यानको चाहिँ दुई पाखे हुन्छ ढ्याङ्ग्रो, त्यही बाख्राको छाला नै हो। अनि उसको चाहिँ दुई पाखे हुन्छ, हाम्रो चाहिँ एक पाखे मात्रै हुन्छ। अनि त्यो भएर चाहिँ हामी तुङसुरपट्टिको एकदम यो चाहिँ यो चेपाङहरू चाहिँ फेरि एकदम त्यो पतालसम्म जान सक्छ अरे के, त्यो उनीहरूको शक्ति चाहिँ। तामाङहरू चाहिँ माथि मात्रै घुम्छ अरे होइन, त्यो दुई पाखे ढ्याङ्ग्रो लिएर माथि यो चार चौरास चाहिँ घुम्छ अरे, तर तल जान सक्दैन। त्यस कारणले फेरि हाम्रो त्यो पान्देहरूलाई के पनि भन्छ भने यसले त भेदेर मार्छ, यो तल गएपछि त्यो निकाल्नै सक्दैन भन्ने एउटा कथन पनि थियो अरे।
पहिला पहिलाका बुढापाकाहरूले चेपाङ विद्या।
बुढापाका विद्याले चाहिँ यिनीहरूले सिद्ध्याइदिन्छ भनेर, अनि तुङसुर चाहिँ सबभन्दा शक्तिशाली हो भन्ने चाहिँ कथन पनि छ। त्यो चाहिँ गाउँ गाउँमा अहिले गएर सोद्धाखेरि बाबुबाजेले हो यो चाहिँ चेपाङले त अनि सालको रुखै मारिदिन्थ्यो अरे भन्ने कुरा पनि थियो कि मेरो हजुरआमाहरूले मेरो बाजेहरूले भन्थ्यो। आज चाहिँ त्यो पल्लो रुख मर है, भोलि हेर्न जाऊ त त्यो रुख मरेको हुन्छ भनेर झाँक्रीले पठायो भने पर्सिपल्ट हेर्दाखेरि साँच्चै नै मर्थ्यो अरे, त्यस्तो थियो भन्थ्यो। अब त्यो अहिले त्यस्तो त म चाहिँ देख्दिनँ अहिले, किनभने अहिले त परिवर्तन समाज भयो नि त।
अहिले त्यस्तो छ कि छैन?
झाँक्री चाहिँ छन् तर एकदम शक्तिशाली झाँक्रीहरू पनि छ नि त। यो कसैको हड्डी भाँच्यो भने भरतपुर हस्पिटलले फर्काएको मान्छेहरू निको भएको छ क्या, हाम्रै राक्सीराङमै छ त्यस्तो केसहरू छ नि त। उनीहरू त्यो औषधि पनि लाउँछ, जङ्गली कन्दमूल के अरे जडीबुटीहरू खोजेर लाएर फुफा गरेर चाहिँ जोडेको केसहरू पनि हामीसँग थुप्रै छ कि
यति हुँदाहुँदै पनि चेपाङ समुदायको अहिले पछिल्लो समय भाषा पनि अलिक बढी लोप हुँदै गएको छ होइन, यो पुस्तान्तरण हुन सकेको छैन भाषाहरू।
एकदम। हजुर,
यसलाई जगेर्ना गर्नको लागि चाहिँ चेपाङ सङ्घले के गरिरहनु भएको छ?
अहिले हामीले हाम्रो माथि माथिल्लो बेल्ट राक्सीराङको, राप्तीको र अनि इच्छा कामनाको एकदम कुना बेल्ट अनि रोराङको तलतिर बेल्ट, यो तिन ठाउँ यो भित्र बस्ने चाहिँ 10 वर्षको बच्चालाई पनि तपाईँ अहिले गाउँमा गएर भने नेपाली भाषा सोध्यो भने उसले जान्दैनन्। सुन्नुहोस् है, उसले चेपाङ भाषा नि बोल्छ, एकदमै त्यो परिपक्व भाषाहरू छ हाम्रो। तर जब अहिले चाहिँ बसाइसराइको क्रम भयो नि, अहिले चाहिँ मान्छे एकदम सहरी क्षेत्रमा केन्द्रित हुने भयो नि त, त्यसले गर्दाखेरि तल झर्ने साथीहरूको चाहिँ भाषा लोप हुँदैछ हाम्रो, एकदम भाषा नेपाली मात्रै बोल्ने भयो होइन।
सहरी क्षेत्रमा
त्यसले गर्दाखेरि हामीले अस्ति गत साल पनि हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र नेपाल चेपाङ सङ्घ मिलेर भाषा पनि हामीले जोगाउनुपर्छ भनेर यो तल बस्ने मनरी, त्यसपछि गएर यो राप्तीको तलको बेल अनि कालिकाको तलको बेल बस्ने, हेनपाको तलको बेल, अनि महानगरपालिका भरतपुर महानगरपालिका धेरै मान्छे सरिसक्यो नि त माथिबाट,
अहिले मकवानपुरकै राक्सिराङकै पनि आधाभन्दा पछिल्लो पुस्ताले चेपाङ भाषा।
आधाले जान्दैन। हजुर, सरीखेतमै तल बस्नेहरूले जान्दैन, त्यो माथि युन्द्रुङतिर बस्ने चाहिँ एकदम राम्रो बोल्छ, तर जब सरीखेतमा आएर त्यहाँ चाहिँ मगर जाति तामाङ जातिहरू सबै एक ठाउँ बस्नेहरूले चेपाङ भाषा आउँदैन। त्यस कारण तिनीहरूको लागि चाहिँ हामीले भाषा अहिले चाहिँ यो पढाउने काम पनि गरिरहेछौँ। र अर्को चाहिँ हामीले चाहिँ नेपाल चेपाङ सङ्घले नै गजुरी गाउँपालिकाको वडा नम्बर 4 को चाहिँ चिउरी खर्कमा हामीले कक्षा 1 देखि कक्षा 2 सम्म हामीले अहिले पढाइरहेछौँ चेपाङ भाषामै। त्यहाँको बच्चाहरूले अहिले चेपाङ भाषा यति राम्रो बोल्ने भएको छन्। चेपाङ शिक्षकै राखेर लालबहादुर चेपाङ चाहिँ हाम्रो अहिले शिक्षक हुनुहुन्छ, उहाँलाई पढाउन लागेछौँ। र हामीले पाठ्यक्रम विकास केन्द्रबाट हामीले 5 कक्षासम्मको किताब पनि तयार गरेका छौँ र 3 3 1 2 3 3 कक्षासम्मको चाहिँ किताब हामी छाप पनि सकेका छौँ चेपाङ भाषामा। राज्यले हामीलाई यति सहयोग पनि गरिरहेको छ।
अहिले न्वागी पर्वको पूर्व सन्ध्यामै छौँ। यो पर्व कसरी मनाइन्छ?
हजुर,
चेपाङभित्र पनि कति जात जाति छन् कि छैनन्? उहाँहरूले फरक फरक गरी मनाउनुहुन्छ कि मनाउनुहुन्न? चितवनको चेपाङ, धादिङको चेपाङ र मकवानपुरको चेपाङले चाहिँ न्वागी पर्व मनाउने पूजा गर्ने तरिकाहरू फरक छन् कि छैनन्?
एकदम फरक छन्। जस्तो मैले भने हाम्रो चेपाङहरू अहिले देशभरिमा चाहिँ हाम्रो 84,364 जना जनसङ्ख्या छ। सबभन्दा बढी चितवन, त्यसपछि मकवानपुर, त्यसपछि धादिङ, त्यसपछि गोर्खा अनि लमजुङ तनहुँ छ। तर हामी 26वटा जिल्लामा बसोबास गर्छौँ र त्यसमध्ये पनि हाम्रो चाहिँ 64वटा थरहरू हाम्रो चाहिँ उपथर भन्छ नि त्यसलाई चाहिँ, रोम, ब्रोसो, राना, पन्यो राना, अनि यस्तो चाहिँ न्याम्सी राङ्गे, जरुङ्गे अनि गाल्साराङ होइन, उगर, यस्ता यस्ता थरहरू हाम्रो 64वटा छ र त्यो फरक फरक तरिकाले नै मान्छ उनीहरूले। हाम्रो अहिलेको चाहिँ न्वागी चाहिँ के भइदियो भने हिजो अस्तितिर चाहिँ अलिक फरक पुरानो शैलीमा थियो, अहिले चाहिँ कस्तो शैली आइदियो भने मिसकट के एकदम अब चेलीलाई अहिले बोलाउन थाल्यो कि न्वागीको दिन चाहिँ चेलीलाई घरमा बोलाउने, आउनुहोस् आज चाहिँ न्वागी मानौँ भनेर। पहिला चाहिँ खालि अक्षता मात्रै छर्किने अनि झाँक्री कहाँ जाने अनि टाउकोमा घैया धान राख्ने, ल तिम्रो चाहिँ 100 वर्ष आयु होस् भन्ने मात्रै छुटिन्थ्यो। तर त्यो अहिले ठ्याक्कै अब चाहिँ यसलाई पर्वको रूपमा लाने भनेर चाहिँ अहिले नयाँ जेनेरेसन आए बुझ्नेहरू आइसक्यो। त्यसले गर्दाखेरि त्यस्तो स्थितिले हामी अहिले मनाउने थालेका छौँ। अहिले व्यापक रूपमा एक भदौ लागिसकेपछि अहिले हाम्रो गाउँ गाउँमा चाहिँ अहिले न्वागी चलिरहेछ। हिजो अस्ति हाम्रो विश्वमान चेपाङजीले दामराङबाट पठाएको चाहिँ फोटो मलाई पठाइदिनु भएको थियो, कति रमाइलो तालले मानेको कि उनीहरूले मलाई पनि बोलाएको थियो। गाउँ म चाहिँ त्यतिखेर जान पाइनँ, म तयारीको लागि अहिले। र अहिले हामी चाहिँ केन्द्रीय कमिटीले चाहिँ वार्षिक रूपमा हामी सुरुमा मकवानपुर अनि दोस्रो धादिङ, तेस्रो गोर्खा, अहिले चितवन आएको छ, अर्को वर्ष फेरि मकवानपुर आउँछ।
त्यसले गर्दाखेरि यसरी मनाइरहँदाखेरि चाहिँ अहिले हाम्रो चाहिँ यो राष्ट्रिय इस्युको कुरा पनि आउँछ नि त, हामीले सुनाउनुपर्छ हाम्रो कुरा भनेर हामीले मुख्यमन्त्रीलाई अनि त्यसपछि बागमती प्रदेशको मन्त्रीहरू अनि केन्द्रीय मन्त्री नै ल्याउने कुरा थियो, हामीले अलि असम्भव भयो योचोटि चाहिँ। त्यसले गर्दा हाम्रो दुःखका कुराहरू, हाम्रो चाहिँ शिक्षा स्वास्थ्यका कुराहरू पनि हामी सुनाउँछौँ कि त्यहाँनिर। पर्व पनि एउटा त भयो, अर्को हामी अल्पसङ्ख्यक सीमान्तकृत समुदाय यहीँ राजधानी यहीँ नजिक भएर पनि अहिले पनि कति चेपाङहरू त एकदमै त्यो गरिबको रेखामुनि छ नि त।
भर्खरै पनि बागमती प्रदेशका मुख्यमन्त्रीले चेपाङको लागि घर बनाइदिने निर्णय गर्नुभएको छ।
हजुर, भर्खर अस्ति भर्खरै हजुर, अनि एकदम दयनीय छ उसको त्यो घर।
अझै पनि स्थिति दयनीय नै छ।
त्यो म त मुख्यमन्त्रीज्यूलाई एकदम धन्यवाद दिन चाहन्छु, उहाँको आफ्नै त्यो पनि सरकारको होइन कि जुन आफ्नो मेरो चाहिँ भत्ताले चाहिँ बनाउनु त्यो चेपाङ दाजुभाइको दाइ र बहिनीको घर भन्नुभयो, एकदम धन्यवाद दिन चाहन्छु।
पछिल्लो पटक यो संहिता आएपछि देशमा धेरै परिवर्तन भयो होइन?
हजुर,
मकवानपुर जिल्लाकै कुरा गर्ने हो भने पनि धेरै परिवर्तन भएको छ।
एकदम एकदम
बागमती प्रदेशको 13वटा जिल्ला परिवर्तन भएको छ। यहाँ त संविधान सभा सदस्य पनि हो, तैपनि राक्सिराङको चेपाङहरूको स्थिति किन परिवर्तन भएन होला, के लाग्छ यहाँलाई?
हजुर। राक्सिराङको चेपाङको परिवर्तन चाहिँ एउटा कुरा चाहिँ के भइदियो भने अब सबभन्दा ठुलो कुरो चाहिँ बाटोघाटो कुरा रहेछ। अहिले भर्खरै स्थानीय सरकार आइसकेपछि केन्द्रीय बाटोहरू चाहिँ हामीले पुर्यायो, चेपाङ मार्गै गयो होइन, भण्डाराबाट चाहिँ उहाँ जाने भयो, यता उबाट चाहिँ जाने भएको छ। अहिले राजकुमार मल्लजी दोस्रोचोटि अहिले गाउँपालिकाको सरकार प्रमुख हुनुहुन्छ, तर उहाँहरू आइसकेपछि चाहिँ बल्ल बाटो जाँदैछ कि, अनि बाटो गइसकेपछि बल्ल मान्छेको विकासको सुरुवात चाहिँ त्यहाँबाट हुँदो रहेछ। जस्तो तपाईँलाई म भन्छु, सुनिताजीलाई हामीले उहाँ डामराङ लिएर गयौँ नि त होइन, कति दुःख गरेर त्यो माटोमा टेकेर होइन, धुलो माटोमा टेकेर हामी गयौँ नि होइन। र अब नै हो, अब चाहिँ म चाहिँ चेपाङहरू अब धेरै अब एक दुई वर्ष अझै पनि मेहनत त गर्नुपर्छ होला। अहिले आफ्नै क्षेत्रको चाहिँ मुख्यमन्त्री पनि हुनुभएको छ इन्द्र बैनाजी, हाम्रै क्षेत्र त्यो चाहिँ राक्सिराङबाटै मत, राक्सिराङ कैलाशको मतले नै जितेर आउनु भएको छ।
अब मुहार फेरिन्छ भन्ने अपेक्षा छ यहाँलाई?
न कि म एकदम अपेक्षा राखेको छु, किनभने आफ्नै क्षेत्रको आफ्नै क्षेत्रबाट सांसद भएर मुख्यमन्त्री हुनुभएको छ, पक्कै पनि उहाँको नजर त अलि अरू जिल्लाभन्दा त आफ्नै क्षेत्रमा अलिकति जानुपर्छ, जान्छ होला भन्ने आशा पनि छु। त्यसले गर्दाखेरि चाहिँ सायद अब हामी त्यति छैनौँ। उहाँले अस्ति नै भन्नुभएको छ, इन्जिनियर दुईवटा पढाइदिन्छु, इन्जिनियर डक्टर दुईवटा चेपाङहरू बनाइदिन्छु भन्नुभएको छ। त्यस कारण अब नाम मात्रै लिएर जानु बाँकी छ हामीले यहाँको त्यो 3 जिल्लाको चेपाङहरूको। कतिजना, एकजना भाइ त डक्टरको लागि तुरन्त निवेदन पनि आइसकेको छ चेपाङसँग, इन्जिनियर दुईजना छ, त्यो नाम लिएर म जाँदै पनि छु अहिले। त्यस कारणले अब चाहिँ यो सांस्कृतिक पर्व सँगसँगै हाम्रो चाहिँ मुद्दाहरू पनि, हाम्रो चाहिँ थाकथलोको आधारमा बसोबास कुरा, अनि त्यसपछि हामी संरक्षित क्षेत्रका धारा 56 को 5 मा टेकेर भए पनि अब चेपाङहरू राक्सिराङ गाउँपालिकाले त 7 नम्बर वडालाई त संरक्षित क्षेत्र घोषणै गरिसकेको छ।
चेपाङ सङ्ग्रहालय पनि निर्माण हुँदैछ।
अनि हजुर, अर्को चेपाङ सङ्ग्रहालय त्यही निर्माण हुँदैछ। अर्को राप्ती नगरपालिकाको शमशेर लामाले चाहिँ 10, 11, 12, 13लाई चाहिँ चेपाङ संरक्षित क्षेत्र बनाउने भनेर उहाँले पनि पासै गर्नुभएको छ। अब कालिकाले गर्ला, त्यस्तै इच्छा कामाले गर्ला, रोराङले गर्ला होइन। त्यस कारणले अब चाहिँ हामी त्यति आत्तिहाल्नुपर्ने, पहिलाको जस्तै अब खालि गिट्ठामा पिङ खेल्नुपर्ने, टाँगीको मुन्टामै जिन्दगी जानुपर्ने अनि खालि तरुलै खन्नुपर्ने भन्नेमा चाहिँ छैन होला। परिवर्तन त आउँछ होइन, केन्द्रीकृत भइरहेछ।
आधुनिकतातर्फ केन्द्रित भइरहेको छ चेपाङ समुदाय।
अब चाहिँ केही न केही त चेपाङहरूको परिवर्तन त हुन्छ नै, हुँदै पनि छ।
अहिले बागमती प्रदेश सरकारले खरको छानामुक्त प्रदेश पनि घोषणा गर्नको लागि चाहिँ त्यसको लागि बजेट विनियोजन गरिरहेको छ।
हजुर,
तैपनि अलि माथिल्लो भेगको मकवानपुरको मात्रै नभएर अरू जिल्लामा पनि बसोबास गर्ने चेपाङ समुदायको घरहरू हेर्ने भने अझै पनि खरको छानामुक्त हुन सकेको छैन। यो किन हुन सकेन होला? यसको लागि तपाईँहरूले पहल गर्नुभएको छ कि छैन?
एउटा कुरा चाहिँ सुनिताजी, म तपाईँलाई एउटा कुरा
उहाँहरू चाहिँ अझै पनि त्यो सेउलाकै छानो, अझै पनि जङ्गली जीवनमै पनि त हुनुहुन्छ नि त।
एकदमै म तपाईँलाई एउटा कुरो के भन्छु भने 64 सालमा संविधान सभा, पहिलो संविधान सभा हुँदाखेरि 67मा सुरेन्द्र पाण्डेजी अर्थमन्त्री हुनुभयो। त्यतिखेर चाहिँ जनता हाउस कार्यक्रम चाहिँ भनेर चेपाङ जनता हाउस नामै किटान गरेर त्यतिखेर चाहिँ खालि यो सर्लाही र सप्तरीतिर मात्रै डोम चमार जातिलाई मात्रै दिइन्थ्यो। अनि म नै आफू बसेर सुरेन्द्र पाण्डेसँग बसेर यो जनता हाउस कार्यक्रम चाहिँ लिएर जानुपर्छ, चेपाङमा जानुपऱ्यो दाई भनेर मैले शब्दले भन्दाखेरि ल ओके भनेर उहाँले 67 सालमा चाहिँ एकैचोटि 800 घरधुरी चेपाङहरूको घर बनाउने कार्यक्रम ल्यायो क्या मैले। मकवानपुरमा 200, चितवनमा 200, गोर्खामा धादिङमा 150, अनि उता गोर्खा लमजुङ त गरेर 800 घरधुरी हामीले एकै सालमा बनायौँ कि। त्यो बनाउँदाखेरि चाहिँ साह्रै मिठो घरहरू बन्यो। पछाडि चाहिँ अरूलाई मात्रै दोष दिनु हुँदैन। हामी चेपाङहरू पनि कस्तो भइदियो भने हाम्रो अगुवाहरू अलि लोभी टाइपको के, त्यो भिरमा झुन्डिएर बस नितान्त चेपाङहरूलाई त्यो घर पुगेन, यथार्थ हो। अलि टाटाबाटा अलि हुने खाने होइन, त्यसले चाहिँ बिचबिचमै अनि घर बनाउने काम, मनहरी बजारमा बस्नेहरू घर बन्यो, भण्डारामा बस्ने
गाउँका अलिक टाठा बाठाले घर बनाए वास्तविक।
वास्तविक त्यो नितान्त चेपाङले पाएन क्या। त्यस कारणले मैले चाहिँ अहिले पनि यो कार्यविधिहरू अलिकति फेरबदल गर्नु पर्यो भनेर अब यो मुख्यमन्त्रीज्यूलाई अब हामी केही दिनपछि एउटा डेलिगेसन यो न्वागी पर्व सिद्धिएपछि मुख्यमन्त्रीज्यूलाई हामी भेटेर र भौतिक मन्त्रीलाई नै राखेर अनि सहरी विकासको त्यहाँको चाहिँ हाकिमलाई पनि राखेर ल यो कार्यविधि ठिक भएन। त्यो घर जनता आवास कार्यक्रम त अहिले पनि छ नि त।
छ।
त्यो कार्यक्रम चाहिँ नितान्त चेपाङलाई बनाउनुको निम्ति चाहिँ वडा अध्यक्ष पनि हुनुपऱ्यो, चेपाङ सङ्घको वडा कमिटी पनि हुनुपऱ्यो, जिल्ला पनि छ हाम्रो, प्रदेश पनि छ, गाउँ पनि छ, र त्यहाँको वडा स्थानीय सरकार, वडा सरकार, पालिका सरकार सबै बसेर छानौँ, योलाई दिउँ भनेर चाहिँ माइन्युटै लेखौँ, निरीक्षण गरौँ न, अनुगमन गरौँ, त्यसरी गर्ने चाहिँ वातावरण चाहिँ हामी बनाउँदैछौँ। अनि मात्रै साँच्ची नै चेपाङले पाउँछ, नत्र भने युन्द्रुङतिर गएर बस्यो, धिराङमै गएर हेऱ्यौँ, अनि खैराङकै राजकुमार मल्लजीकै अलिक पारिपट्टिको चाहिँ त्यो तिङ्सीबाङतिर गएर हेऱ्यो भने यति दर्दनाक छ। हेर्नुहोस्, म आफै पनि त्यो अहिले पनि घर हेर्न गयो भने अहिले पानी चुहिरह होला, त्यो छ नि, एक त यथार्थ छ।
उहाँहरूलाई चाहिँ न्वागी पर्व मनाउनको लागि सङ्घले केही सहयोग गरेको छ कि छैन, जो अलि पिछडिएका वर्गहरू छ?
होइन, हामीले गाउँपालिकालाई राजकुमार मल्लजीले चाहिँ अहिले आफ्नै गाउँमा त्यो न्वागी चाहिँ सामूहिक रूपमा राखेर मनाउने भन्ने कुरा गर्नुभएको छ। त्यो बजेटै व्यवस्था गरेका छौँ भन्ने कुरा छ, कतिलाई त चामल दिने कुराहरू पनि छ। अनि हामीले चाहिँ आह्वान पनि गरेका छौँ, यो तपाईँहरूले यदि यो उसमा यो कोभिडमा बाँडेको जस्तो चामल बाँड्नुहुन्छ भने यतिखेर पनि लागेर लगेर दिनुहोस्, कतिपय त छैन नि त होइन, त्यस्तो पनि छ नि, नसक्ने छ, त्यस्तो छ भने तपाईँहरूले हेरिदिनुहोस् भनेर मैले एफएमहरूतिर पनि बोलेको छु होइन।
पर्व मनाउन नसक्ने मानिसहरूलाई
तपाईँको आज यो न्यूज 24मा नि आएर बोल्नु पाएको छु, अनि म आह्वान पनि गर्न चाहन्छु। तर अहिले चेपाङहरू त्यत्तिकै तल्लो स्तरको त छैन होला, कमसेकम एक छाक त उनीहरूले कमाएर खाने छ,
सबै माथिल्लो स्तरमा पुग्न सकेको अवस्था पनि छैन। तर
छैन होइन, त्यो पनि छैन फेरि। तर फेरि यसो सम्झेर कतिपय घरहरू हेर्न जाँदाखेरि चाहिँ मलाई चाहिँ अहिले पनि त्यो आङसिरिङ्ग भएर आउँछ। म चेपाङ सङ्घको केन्द्रीय अध्यक्ष, हिजो सांसद पनि भएँ, संविधान सभाको सदस्य, तर मैले पनि केही गर्न सकिनँ अहिलेसम्म पनि। जस्तो आत्मग्लानि चाहिँ हुन्छ मलाई अहिले पनि। अहिले जस्तो यो न्वागी पर्वको उसमा कतिपयले लुगा लाउँछन् होइन, दसैँमा जस्तो हाम्रो त आयो नि त अब सिस्टम त महान पर्वको रूपमा मान्ने भएपछि हिजो दसैँमा लाउँथ्यो भने अब चाहिँ ए न्वागीमै लाउँ भन्ने खालको कुरा नै आयो नि त।
महान पर्वै हो यहाँहरूको।
अहिले प्रत्येक चेपाङ चेपाङ्नीहरू चाहिँ अहिले आफ्नो ड्रेसमा यसपालि उपस्थित हुन हामीले व्हिप जारी गरेका छौँ नि त अहिले केन्द्रले नै। अनि विभिन्न माध्यमबाट तपाईँहरू सञ्चार समूहबाट हामीले गरेका छौँ, केन्द्र कमिटीको बैठकले आह्वान गरेका छौँ, सबै आफ्नो ड्रेसमा आउँ। त्यो एउटा किसिमको झलक पनि हुन्छ नि त होइन, एउटा सुन्दरता पनि देखिन्छ त्यो। अनि त्यसपछि 21 गतेको दिन चाहिँ प्रत्येकको घर घरमा दीप प्रज्वलन गरौँ भनेको छ हामीले। प्रत्येक घरमा चिउरीको घिउमा पालामा राखेर भए पनि बत्ती बालौँ, मैनबत्ती नै किन चाहियो हामीलाई होइन, त्यो खालको चाहिँ गरौँ। हामीले चाहिँ देशव्यापी रूपमा चाहिँ चिनाउँ हाम्रो पनि पर्वलाई। जस्तो ल्होसारमा चाहिँ टुँडी खेलमा गर्छ होइन गुरुङ, हिजो चाहिँ अब गौरा पर्व नि हिजो कस्तो रौनक थियो होइन। त्यस कारण त्यस्तै खालको चाहिँ एउटा सन्देशमूलक यो चाहिँ यो भड्किलो पनि होइन, फेरि एकदम ठुलो भड्किलो ऋण दिएर मान्ने पनि नगरौँ। हामीसँग मकै छ अनि अन्नबाली नै चढाउने हो, पितृपूजा खाने नै हो यो त, त्यसरी नै गरौँ भनेर व्हिप पनि गरेका छौँ हामीले।
अहिले नेपाल चेपाङ सङ्घको आयोजनामा चितवनको इच्छाकामना गाउँपालिका 6मा कार्यक्रमको आयोजना गर्नुभएको छ।
हजुर
कस्तो रहन्छ कार्यक्रम, कसरी त्यो कार्यक्रमको उद्देश्य के हो, कसरी गरिन्छ?
हजुर, यो चाहिँ हामीले हाम्रो चाहिँ
त्यहाँ पनि चेपाङहरूको पूजा हुन्छ कि हुँदैन, न्वागी मनाइन्छ कि मनाइँदैन?
हुन्छ त्यहाँ हामीले चाहिँ त्यहाँ चाहिँ त्यो एउटा डेमो जस्तो मात्रै गर्छौँ, नत्र त हामीले त गाउँमै जानुपर्छ। त्यो साँच्ची नै झाँक्री, साँच्ची नै न्वागी हेर्न त गाउँमै जानुपर्छ। तर हामी चाहिँ हाम्रो न्वागी चाहिँ यस्तो प्रकारको हुन्छ है भनेर मात्रै हामी तपाईँहरू जस्तो पत्रकार साथीहरूलाई बोलाएर देखाउँछौँ। र अर्को चाहिँ हाम्रो प्रमुख अतिथि चाहिँ हाम्रो बागमती प्रदेशको चाहिँ मन्त्रीज्यू, हाम्रो पर्यटन सांस्कृतिक तथा पर्यटन मन्त्री हाम्रो चाहिँ
सुरेश श्रेष्ठ।
सुरेश श्रेष्ठ सर हुनुहुन्छ। उहाँ मन्त्रीज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा लाँदैछौँ। त्यसपछि महासङ्घको अध्यक्षज्यू आउनुहुन्छ, आयोगको जनजाति आयोगको अध्यक्षज्यूहरू होइन, जिल्लाको नेताहरू, सांसदहरूलाई बोलाउँछौँ। अनि प्रत्येक जिल्लाको अध्यक्षहरू, चेपाङ सङ्घको केन्द्रीय कमिटीको सबै पदाधिकारी सबैलाई बोलाएर अनि हामी चाहिँ न्वागी चाहिँ एउटा खालको देखाउँछौँ। तर हाम्रो त्यहाँ भन्ने कुरा चाहिँ के हो भने हाम्रो न्वागी चाहिँ राष्ट्रिय रूपमा बिदा पनि दियो। यसलाई चाहिँ अब हामीले चाहिँ एउटा जितको रूपमा लिन्छौँ क्या अहिले बागमती प्रदेशको तिनवटा जिल्लालाई हामीले सार्वजनिक बिदै दिएको छ।
बागमती प्रदेशको प्रदेश सरकारले 3टा जिल्लामा सार्वजनिक बिदा दिएको छ।
त्यसले गर्दाखेरि चाहिँ अनि यसलाई चाहिँ अझ प्रभावकारी बनाउनुको निम्ति अझ एउटा हौसला अनि हौसला उल्लासको लागि पनि हामी त्यहाँ चाहिँ एकदमै कमसे पनि 1000-1500 को जना चेपाङहरू जम्मा गर्ने हाम्रो जमर्को छ। धेरै मान्छेहरूले चाहिँ हामी आउँछौँ भन्ने कुरा पनि गर्नुभएको छ। धेरै तपाईँहरू जस्तो पत्रकार साथीहरूलाई पनि बोलाउँछौँ, त्यहाँ एक रात बरु बस्छौँ, त्यहाँ एकदम आनन्दले राख्छौँ होइन। त्यो खालको चाहिँ एक्सर्साइज भइरहेछ। यिनै कुराहरू चाहिँ त्यहाँ हामी देखाउँछौँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अहिले यो न्वागी पर्वको लागि चाहिँ यहाँले चेपाङ भाषामै टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई पनि आगमनको लागि चाहिँ बोलाउन सक्नुहुन्छ, चेपाङ भाषामै थोरै भनिदिनुहोस् न त।
धन्यवाद, धन्यवाद सुनिताजी। धन्यवाद सुनिता उद्याङकाई ngaका यी न्यूज 24 टिभिएन गोत्ती ngaका दुई शब्द गम्सा अवसर भएको लागि nga Sunita उद्याङका धेरै धन्यवाद बैसा चाहना। र यी भदौको 22 गते इच्छा कामना गाउँपालिका वार्ड नम्बर 6 कालीखोलाङ जम्मा स्याउदै मुनातही सबै दाजु दिदी आमा काका काकीलम अनि छामालम सबै वाङ्न यातै ठाउँ मोती यिनको राष्ट्रिय पर्वको रूपमा मानव यिनको न्वागी छोनाम यी नवाई झासाको काम खेङी कालीखोलाङ जाँदै मुना नि वाङ्न लले निको चेपाङ ड्रेस सबै वाङ्न हौ हौ द्याङलम सबै यी सबै साथीलम काई यी सुनिता उद्याङको यी न्यूज 24 टेलिभिजन चाहिँ निका आह्वान जाङ्न ओङ्गाई काई भेट स्याउई रमाइलो जाख्ने दो चेउना ओली जे नि सबै मोती याद दिनको लागि भव्य जाख्ने ngako निम्तो निङ्काई स्वीकार्नु वाङ्न दलो झोरालाङ नमस्कार। धन्यवाद सुनिता बहिनी।
निकै राम्रोसँग बोल्नुभयो, हामीले नबुझे पनि सबै नबुझे पनि कार्यक्रममा बोलाउनु भयो भन्ने कुरो।
हजुर हजुर
हुन्छ, हस्, कार्यक्रममा यहाँको आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुनिता बहिनी, मलाई यहाँ ल्याएर तपाईँले राष्ट्रिय टेलिभिजनमा मेरो न्वागी पर्वको लागि चाहिँ यो देशभरि हेर्ने जुन अवसर मेरो दुई शब्द राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। झोरालाङ नमस्कार।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।